भाइ, तिमीले यस्तो कुरा मसँग नगर, तिमी बच्चै छौ, बुझ्यौ नि?
तपाईँहरू किन झगडा गराउनु भएको?
जोरी खोज्ने भनेकै कमजोरी गर्नेहरूसँग हो। म उहाँसँग बोल्दा तपाईँलाई यत्रो रिस किन उठ्यो?
आफ्नो प्रेमिकासँग अर्को केटा मस्केर बस्दा कसलाई रिस उठ्दैन?
वाह वाह, तपाईँ पनि अरूलाई माया गर्नुहुन्छ र?
किन? म कसैको माया पाउने र माया गर्ने लायकको छैन?
माया गर्ने लायक त त्यो व्यक्ति हुन्छ जसले अरूको मायाको कदर गर्न सक्छ। तपाईँ जस्तो सबै चिजलाई धन सम्पत्तिमा तुलना गर्ने व्यक्ति कसरी मायाको लायक हुन सक्छ, जसले आफ्नो बहिनीको प्रेम सम्बन्धलाई त बुझ्न सकेनन्।
हेर बाबु, कस्तो व्यक्ति लायक हुन्छ कस्तो हुँदैन त्यो तँलाई भन्दा बेसी मलाई थाहा छ। धेरै नखोप।
भाइ तपाईँ पनि सानोतिनो कुरामा माइन्ड नगर्नु, तपाईँ पनि कहाँ जानु लानु भएको जानुहोस्, तपाईँ पनि हिँड्नुहोस्।
ए भाइ, तँसँग यो हिसाब पछि पुरा गर्छु, बुझिस् नि?
मेरो यो ग्यास लोड गरिदिनु त एउटा।
हस् हजुर, हस् हस्, म गाडीमा हाल्छु, तपाईँ जानुहोस् है। यति मात्र काम गरेर साहुको ऋण तिर्न सकेला जस्तो छैन। बरु अर्को ठाउँमा पनि काम खोजेर गर्नु पर्ला जस्तो छ। तर काम नगरौँ भने उता घरको हालत।
के को नमस्ते? खै मेरो पैसा लिएपछि दिनु पर्दैन? तिमीहरूलाई मैले आज अन्तिम भाका दिएर गएको छु, कहिले पैसा?
आज पनि कतैबाट जुटाउन सकिनँ हजुर। मलाई केही दिनको समय दिनुहोस्, भाका दिनुहोस्, म तपाईँको पैसा जसरी भए पनि तिर्छु हजुर।
तँलाई मैले अन्तिम भाका दिएको थिएँ, ए यो मेरो अन्तिम भाका, अब म भाका थप्न सक्दिनँ। तिर्न सक्दैनस् भने घर खाली गर।
ऋण र दिन भन्ने कुरा सबैलाई लाग्छ। आज हामीलाई लागिरहेछ, भोलि अरू कसैलाई लाग्छ। यसरी ऋण तिर्न सकेन भनेर अरूको घरबारै बिचली पार्न त भएन नि हजुर। हजुरले पनि दया गर्नु भएन भने हामीलाई अरू कसले दया गर्छ?
मैले सबैको दया गर्ने ठेक्का लिएको छु र आज जसरी ऋण असुल गरेर छोड्छु। तिर्न सक्दैनस् भने घर खाली गर।
ओ धने,
हजुर मालिक,
के हो त टोलाएर बसिरहेछस् त? यो काम चाहिँ कसले गर्छ नि? तेरो बाउले आएर गर्छ?
म आफै गर्छु मालिक। काम गर्दा गर्दै धेरै थाकेँ, भोक पनि लाग्यो, त्यही भएर।
ए थकाइ लाएर बसेको? कति सजिलो, खुरुक्क उठेर काम गर।
भोक लागेको छ हजुर, केही खानेकुरा दिनुहोस् न, बरु खाएर गर्छु।
ए तैँले खानेकुरा राख्नु दिएको छस्? खुरुखुरु यो काम सक, यो काम सिद्ध्या अनि खाना खालास्। खै खै।
के हो आज त्यो निश्चलको अगाडि मलाई सिधै प्रेमिका भन्नुभयो त?
भने भनेर के गल्ती गरेर बस्नु त। ए भनेर के गल्ती गरेर
ए होइन होइन, गल्ती गरेको, म त कति खुसी भइरहेको छु।
हो र? कति खुसी भयो नि।
कति हो कति धेरै खुसी भएको छु हजुर जस्तो मान्छेको प्रेमिका हुन पाएँ।
साँच्चै बन्छौ र मेरो प्रेमिका?
बनाउनेले बनाए बन्दिने, के छ विचार? बनाउने हो र?
बन्न रेडी भए अहिले बनाउने।
होइन, के हो त? आज एउटा टिकटक बनाऊँ न त।
टिकटक बनाउने?
ओ भाइ, एकछिन पनि भएको छैन काम गरेको, तिमी त थाकेर बसिछौ त। यो पाराले त यत्रो काम कसरी सक्ने?
त्यस्तो होइन साउजी, काम खोज्दा खोज्दा यत्रो दिन लाग्यो। केही दिन अगाडिदेखि राम्रोसँग खान पनि पाएको छैन, त्यही भएर अलिक कमजोर भएको छु साउजी। साउजी, बरु अलिकति खाजा खाने पैसा दिनु न, त्यहाँ साथी पनि कुरिरहेको होला, बिचरा ऊ पनि त्यस्तै छ। बरु एकछिन भेटेर आउँछु म।
काम गरेको एकछिन पनि भएको छैन, पैसा माग्न सुरु गरिसक्यौ, कसरी दिने पैसा मैले?
त्यस्तो होइन साउजी, काम खोज्दा खोज्दा यत्रो दिन लाग्यो, केही दिन अगाडिदेखि राम्रोसँग खान पनि पाएको छैन।
ल भाइ, अब तिमी खाजा खाएर आऊ, म केही पैसा दिन्छु। खाजा खाएर आएर यदि काम चाहिँ सक्नुपर्छ नि, म केही एकछिनपछि बाहिर जानु छ। ल लिऊ।
हुन्छ हुन्छ, यो कामको टेन्सन नलिनुहोस्, यो काम म जसरी पनि सकाइहाल्छु।
ल त्यसो भए म बाहिर जान्छु।
हुन्छ। साउजी,
हजुर,
मलाई एउटा चिया र डोनट बनाइदिनु न।
डोनट छैन, चिया र बिस्कुट हुन्छ।
हुन्छ।
ल बस्दै गर्नुहोस्, म बनाइदिन्छु है।
ओहो, बिचरा त्यो दृष्टिविहीन साथी, ऊ भोकले छटपटाइरह होला। बरु यो बिस्कुट उसलाई पो लगिदिनु पर्यो। साउजी,
हजुर
मलाई एउटा प्लास्टिक दिनु न।
हजुर, लिनुहोस् लिनुहोस् प्लास्टिक।
साउजी, कति भयो?
35 रुपियाँ हजुर।
ऊ त पार्टीमा नि छैन रहेछ, कहाँ गएछ भनेर खोज्दै हिँडेको त यहाँ पो आएर सुत्या रहेछ। बिचरा खाना पाएन, खाजा खोज्दै हिँड्यो होला। ए हेलो, उठ उठ।
को हो?
सूर्य हो? अँ, म सूर्य हो।
खानेकुरा लिए त।
ल्याएको छु, ल्याएको छु, अलिकति ल्याएको छु। ल खाऊ त। के गर्नु, मेरो पनि हालत खराब छ। बल्ल बल्ल एउटा काम पाएको छु। तिमी नआत्तिऊ, तिम्रो लागि म छँदैछु नि, हिम्मत नहार।
अनि तिमीले खायौ त?
अँ, मैले खाएर आएको, तिमीलाई भनेर लिएर आएको थोरै।
मैले गर्दा तिमीलाई साह्रै दुःख भयो। अब त लाग्छ म मेरो जिन्दगी देखेर म आफै हारिसकेँ। अब त जिन्दगी नै समाप्त पार्छु जस्तो लाग्छ।
तिमी यस्तो खालको कुरा नगर, तिम्रो लागि म छु भनिसक्यौ त, किन हिम्मत हार्छौ? म त्यहाँ काम गर्दा गर्दै तिमीलाई खाजा खुवाउँछु एकछिन भनेर आएको। नआत्तिकन बस, म काम त्यो सकाएर भरे तिमीलाई लिन आउँछु है, नआत्तिकन बस। अहिले म गएँ।
यो सबिनालाई झोला कुरेर बस भनेको त कता गइछे? झोला यहीँ छाडेर। ला फोनै लागेन, यो कहाँ गयो होला त? यसको बेहोरा गतिलो छैन भन्दै भाइले त गाली गर्थ्यो, यसलाई गाली गर्नुपर्ने नै बेहोरा रहेछ। अब मलाई चाहिँ ढिलो भयो, अब म चाहिँ हिँड्दै गर्नुपर्ने, आउली नि त। ओहो, कति गह्रौँमा बोरा बोकेको, कहाँ पुर्याउनु पर्ने हो?
जति गरे पनि बोक्न सकिएन, ढिला भइसक्यो। ढिला गयो भने साहुले कराउँछ, जागिरबाट निकालिदिन्छु भन्छ।
ओहो दाइ, यस्तो उमेरमा नि सकि नसकी किन बोक्न खोज्नु भएको?
के गर्नु नबोकेर पनि, साँझै के खाम बिहानै के खाम भएको छ। काम नगरेर नि के गर्ने? आइया आइया,
दुःख त सबैले गर्नुपर्छ, यो उमेरमा यत्रो बोरा सकि नसकी किन बोक्न खोज्नु भएको? यसलाई थोरै थोरै गरेर बोक्न मिल्दैन?
मलाई भरे के गर्ने, साहुले मान्दैन। यत्रो बोरा बोकेर जाँदाखेरि त थोरै ल्याइस् भनेर कराउँछ, गाली गर्छ। के गर्नु, गरिब भएर जन्मेपछि गर्नै पर्ने।
चिन्ता नगर्नुहोस् दाइ, जिन्दगी भनेको सङ्घर्षको मैदान हो। जस्तो सुकै पहाड आए पनि पन्साउन सक्नुपर्छ। यो नै यात्रा जिन्दगीको हो।
त्यही नै रहेछ बहिनी, सङ्घर्षका पहाडहरू पन्छाउँदा पन्छाउँदै के दिन आफ्नै जिन्दगी पन्छिने हो कि भन्ने डर लागिसक्यो। बरु यसो घुचुरिदिनु न, मिलाइदिनु त।
हस्।
अप्ठ्यारो पऱ्यो कि बिचरै एक्लै छे, फेरि छोरा र बुढाले नि छोडेर गएको छ।
एकचोटि त्यहाँ पुगेर भेटेर आउनु पर्यो।
यतिका दिनसम्म पनि केही अत्तो पत्तो छैन यी बाउ छोराको। न त बाउले नै खबर गर्नुहुन्छ, न त छोराले। त्यस्तो केही अप्ठ्यारो परेर त होइन होला। सानो खबरसम्म त गर्नुपर्ने, कतै फोनसम्म त गर्नुपर्ने, केही पनि गर्नुहुन्न। हे भगवान, यी बाउ छोरालाई केही नहोस्। हजुर नमस्ते।
नमस्ते नमस्ते।
यहाँ पिर्का थियो नि त, यसमा बस्नु भएको भए हुन्थ्यो नि।
हेत्तेरी छोडिदेऊ न, म चाहिँ कन्सा ठुलो मान्छे हो र, म पनि धुलोमै बसेर हुर्किया त हो नि। पर्दैन त्यो काम बस्नलाई।
हजुर यो गाउँको ठुलो मान्छे त हो नि,
तिमीले चाह्यौ भने तिमी पनि ठुलो मान्छे बन्छौ त, तिमी कुरै बुझ्दिनौ।
तर कसरी हजुर?
यति समय लाटी नहु न, ठिकै छ, पछि आफै बुझ्छौ। अनि धनी आयो त?
छैन हजुर, केही अत्तो पत्तो छैन। हजुर पैसा लिन आउनुभयो होला। सूर्यको बुवा पनि आउनुभएको छैन, सूर्यको पनि केही खबर छैन।
सधैँ तिम्रो घरमा ऋण लिन मात्र आएको हुन्छ र, सकेपछि तिर न, तिमीलाई म के भन्छु र?
हस्, हजुरको जय होस्। के सोच्नु भएको हजुर?
के होइन? ल अहिले म जान्छु, चिन्ता नगर,